साथीहरू, भारतको उडिसा भन्ने राज्यमा एउटा एकदमै शर्मसार घटना घटेका छन्। मानवतालाई तार तार गरिने घटना घटेका छन्। लगभग 4 महिना अघि जितु भन्ने एकजना मानिसको आफ्नै बहिनीको मृत्यु भयो। उहाँको बहिनी बिरामी हुनुहुन्थ्यो, धेरै दिनदेखि बिरामी हुनुहुन्थ्यो, उपचार गराइयो तर फाइदा भएन, अन्ततः मृत्यु भयो। र उहाँले आफ्नो धर्म संस्कृति अनुसार आफ्नो बहिनीको शवलाई माटोमा दफनाइदिनु भयो। तर जब उहाँको दाई जितुलाई यो थाहा हुन्छ कि मेरो बहिनीको नाममा ब्याङ्कमा 19,300 रुपियाँ छ, अब त्यो 19,300 रुपियाँ लिनुको लागि उहाँको दाई ब्याङ्कमा जानुहुन्छ। लगभग घरबाट 4-5 किलोमिटर टाढा थियो ब्याङ्क। ब्याङ्कमा जानुभयो र त्यहाँ ब्याङ्कका कर्मचारीलाई भन्नुभयो कि तपाईँको ब्याङ्कमा मेरो बहिनीको खाता छ र त्यो खातामा केही पैसा छ, म उहाँको दाई हो, मलाई त्यो पैसाको आवश्यकता छ। ब्याङ्कले नाम सोध्नुभयो, नाम उहाँले भन्नुभयो बहिनीको नाम। र जब ब्याङ्कले खाता चेक गर्नुहुन्छ त खातामा 19,300 रुपियाँ थियो। त ब्याङ्कले के भन्यो, यदि तपाईलाई यो पैसा चाहिएको छ भने र तपाई भन्नुहुन्छ कि खातावालाको मृत्यु भइसकेका छन्, त उहाँको मृत्यु प्रमाणपत्र, नाता प्रमाणपत्र र आफ्नो आधार कार्ड लिएर आउनुहोस्, बल्ल हामी तपाईलाई पैसा दिनेछु। अब त्यो जितु भन्ने मानिस गरिब मानिस, एकदमै गरिब मानिस र पढे लेखेका पनि थिएन। मृत्यु प्रमाणपत्र कसलाई भनिन्छ, नाता प्रमाणपत्र कसरी बनिन्छ, केही थाहा थिएन। त्यो गरिब अनपढ जितु भन्ने मानिसले के भन्नुभयो कि हजुर म त गरिब हो, मसित नाता प्रमाणपत्र पनि छैन, मृत्यु प्रमाणपत्र पनि छैन, म पढे लेखेका पनि छैन। त ब्याङ्कले एकदमै रुखो जवाफ दियो, एकदमै रुखो जवाफ। यदि तपाईलाई पैसा चाहिएको छ भने या त खातावाला मान्छे हुनु पर्यो या उहाँको मृत्यु भइसकेका छन् भने उहाँको मृत्यु प्रमाणपत्र र नाता प्रमाणपत्र चाहियो, अन्यथा पैसा पाउनुहुन्न। त्यो मानिस लगभग 2-3 महिनासम्म ब्याङ्क ध्याएको छन्, ध्याएको छन्, ध्याएको छन्। कहिले कुन हाकिमसित कुरा गर्छ, कहिले कुन हाकिमसित कुरा गर्छ, सबैलाई एउटै कुरा भन्नुहुन्छ, या त खातावालालाई लिएर आउनुहोस् या मृत्यु प्रमाणपत्र लिएर आउनुहोस्। साथीहरू, अनपढ हुनुको कारणले मानिसलाई हरेक कुरा थाहा हुँदैन। मृत्यु प्रमाणपत्र कसरी बनाउने, नाता प्रमाणपत्र कहाँ बन्छ, केही थाहा हुँदैन। तर एउटा कुरा त्यो मानिसले के बुझ्यो, ब्याङ्कको भनाइ अनुसार यदि तपाईलाई पैसा चाहिएको छ भने त खातावालालाई यहाँ लिएर आउनुहोस्। खातावालाको मृत्यु भइसकेका छन्, 4 महिना भइसक्यो मृत्यु भएको। अब त्यो मानिस आफ्नो गाउँमा जानुहुन्छ र त्यो ठाउँमा जानुहुन्छ जहाँ उहाँले आफ्नो बहिनीको लासलाई गाडेका थिए। जमिनलाई खनेर त्यहाँबाट लास निकाल्छन् बहिनीको। जुन लास मासु थिएन, नर कङ्काल भइसकेका थिए, हड्डी हड्डी ढाँचा मात्रै थिए, किनकि 4-5 महिना भइसकेका थिए, मासुहरू गलिसकेका थिए। त्यो हड्डीको ढाँचा लिएर र टाउकोतिर एउटा प्लास्टिकको बोराले बाँधेर काँधामा बोकेर लगभग 4 किलोमिटर शमशानबाट 4 किलोमिटर काँधामा लास राखेर ब्याङ्कसम्म पुग्यो। र ब्याङ्कलाई भन्नुहुन्छ, तपाईलाई खातावाला चाहियो नि, यही हो खातावाला। 4-5 महिना अगाडि नै उहाँको मृत्यु भइसकेका थिए, मैले कब्र खोदेर लिएर आएको हो। हड्कम्प मच्छ त्यहाँ ब्याङ्कमा। ब्याङ्कले पुलिसवालालाई फोन गर्छ, पुलिसवाला आउँछ त्यहाँ, त्यो मानिसलाई सम्झाउँछ कि तपाईँ आफ्नो बहिनीको यो कङ्काल, यो लास लिएर जानुहोस्, हामी यहाँ ब्याङ्कमा कुरा गर्छौँ र तपाईँको पैसा हामी दिलाइदिन्छौँ। साथीहरू, कागजात भन्दा पनि मानवता केही हुन्छ कि हुँदैन? ठिक छ, उहाँको दाई अनपढ हुनुहुन्थ्यो, उहाँलाई मृत्यु प्रमाणपत्रको बारेमा, नाता प्रमाणपत्रको बारेमा केही पनि थाहा थिएन, तर ब्याङ्कलाई त थाहा थियो नि। यो कुरा ब्याङ्कलाई बुझ्नु पर्यो नि। ब्याङ्कले आफ्नो कुनै कर्मचारीलाई वडा कार्यालयमा पठाएर त्यहाँ सोधपुछ गर्नुहुन्थ्यो कि फलाना मानिसको बहिनीको मृत्यु कहिले भएको, कसरी भएको र उहाँको कागजात हामीलाई चाहियो। यो सहयोग, यो काम ब्याङ्कले गर्नु पर्थ्यो, तर ब्याङ्कले त्यहाँ मानवता देखाएन। तर त्यही ब्याङ्क जब कुनै मानिसले ब्याङ्कबाट लोन लिन्छ नि र लामो समयसम्म लोनको रकम तिर्ने सकेन भने त भारतमा के हुन्छ, भारतमा ब्याङ्कले आफ्नो कर्मचारीलाई लोन लिएको मानिसको घरमा पठाउँछ, बारम्बार पठाउँछ, ताकेता गर्छन् कि ब्याङ्कको लोनको रकम तिर्नुस्, ब्याज रकम तिर्नुस्, अन्यथा हामी तपाईँको घर जग्गा कब्जा गरिहाल्छु। लोन रकम लिनुको लागि ब्याङ्कले मानिस पठाउन सक्छ, तर गरिब मानिस अनपढ छ, पढे लेखेका छैन, केही पनि थाहा छैन, मात्र 19,300 रुपियाँको लागि त्यो ब्याङ्कले कति दुःख दिएको, 2-3 महिनासम्म झुलाएका छन्, झुलाएका छन्। जुन काम 1-2 दिनमा हुनुपर्ने, तर त्यो काम तब भयो जब त्यो मानिसले आफ्नो मरिसकेका बहिनीको कङ्काल काँधामा बोकेर ब्याङ्कसम्म पुग्यो, ब्याङ्कको ढोकाको अगाडि राखियो। र यो समाचार अहिले भारतको हरेक सोसल मिडियामा भाइरल भइरहेछन्। मानवता शर्मसार भइसकेका छन्। त ब्याङ्कको पनि आफ्नो कर्तव्य हुन्थ्यो नि, आफ्नो कर्मचारीलाई पठाउनु पर्ने, सोधपुछ गर्नुपर्ने। त्यसकारण यो घटनाले एउटा शिक्षा के दिन्छ कि ब्याङ्क आफ्नो जिम्मेवारीबाट बच्ने प्रयास गर्यो, आफ्नो जिम्मेवारीलाई पुरा गर्ने सकेन। र अर्को कुरा के छ कि यदि जीवनमा मानिसले शिक्षा प्राप्त गरेन भने अशिक्षित मानिसलाई, अनपढ मानिसलाई जीवनको हरेक कदममा, पाइला पाइलामा कति दुःख हुँदो रहेछन्। हरेक कुरा उहाँलाई थाहा हुँदैन, कुन काम कसरी गर्ने केही पनि थाहा नहुँदो रहेछन्। त्यसकारण शिक्षालाई प्राथमिकतामा राख्न एकदमै जरुरी छ। र आज यो भिडियोको माध्यमबाट म बालेन सरकारलाई के भन्न चाहन्छु कि नेपालको हरेक ठाउँमा, चाहे सहर होस्, गाउँ होस् या दुर्गम ठाउँ होस्, हरेक मानिसको लागि, चाहे अमिर होस् या गरिब होस्, पैसावाला होस् या केही नभएको मानिस होस्, शिक्षा पाउन यो अधिकार हरेक मानिसलाई हुनु पर्यो। हरेक परिवारका बालबच्चालाई शिक्षित गराउन यो तपाईँको काम हो। र यसको लागि बालेन सरकारलाई निःशुल्क शिक्षाको व्यवस्था गर्नु पर्यो, किनकि जबसम्म देशको नागरिक शिक्षित हुँदैन, तबसम्म कुनै पनि देश विकसित गर्ने सक्दैन। धन्यवाद।